नेपालमा पछिल्लो 24 घण्टामा थपिए 1490 कोरोना संक्रमित, 9 जनाको मृत्यु। प्रधानमन्त्रीलाई गगन थापाको चेतावनी। पौडेलको गिरफ्तारी तपाईका लागि निकै महँगो पर्नेछ। यसबारे सम्पूर्ण जानकारी। आज फेरि सुनको मूल्य बढ्यो, कतिमा हुँदैछ कारोबार, सबै जानकारी। कांग्रेस नेता रामचन्द्र पौडेल पक्राउ, घिसार्दै लगेको भिडियो भाइरल। भर्खरै सकिएको कक्षा 12 को परीक्षाको नतिजा कहिले आउँछ? यस्तो आयो नयाँ खबर। एउटै मण्डपमा बिहे गर्दै रमेश प्रसाई र उनका साथी जीवन विष्ट, कार्ड पनि एउटै। यसबारे सम्पूर्ण जानकारी। कोरोना भाइरस विरुद्धको खोप सर्वसाधारणको लागि प्रयोगका लागि स्वीकृत, कहिले आइपुग्छ नेपाल? यसबारे जानकारी। धरहरा निर्माणले गति लिँदै 19 तला ढलान सकियो। त्रिभुवन विश्वविद्यालय सेवा आयोगको परीक्षा पुनः विवादमा। आदित्य र श्वेताको बिहेमा दिल खोलेर नाचे उदित नारायण र दिपा। तत्काल नयाँ चालक अनुमति पत्रका लागि परीक्षा सञ्चालन नहुने। दर्शकवृन्द नमस्कार, युट्युब च्यानल इन्फो खबरमा तपाईलाई हार्दिक स्वागत छ। म सन्तोष कठायत आज पनि महत्त्वपूर्ण समाचारको साथमा उपस्थित भइसकेको छु। पुरा भिडियो हेर्न र हाम्रो भिडियोलाई लाइक, कमेन्ट र सेयर गर्न नबिर्सिनुहोला। दर्शकवृन्द, सुरुमा जानकारी गराउँ कोरोनाको पछिल्लो अपडेट। नेपालमा पछिल्लो 24 घण्टामा थप 1490 जनामा कोरोना भाइरसको संक्रमण पुष्टि भएको छ। यो सँगै नेपालमा कोरोना संक्रमितको संख्या 2,36,246 पुगेको छ। स्वास्थ्य तथा जनसंख्या मन्त्रालयका अनुसार हालसम्म कोरोनाका सक्रिय संक्रमितको संख्या 16,547 रहेको छ। यसअघि मंगलबारको तथ्याङ्क अनुसार नेपालमा कोरोना संक्रमितको संख्या 2,34,756 रहेको थियो। पछिल्लो 24 घण्टामा थप 1567 जना संक्रमणबाट मुक्त भएका छन्। यो सँगै नेपालमा कोरोना संक्रमण मुक्त भएर घर फर्कनेको संख्या हालसम्म 2,18,161 पुगेको छ। उनीहरू देशका विभिन्न स्थानका अस्पतालहरूबाट संक्रमणबाट मुक्त भएको स्वास्थ्य तथा जनसंख्या मन्त्रालयले जानकारी दिएको हो। यससँगै मंगलबारको तथ्याङ्क अनुसार नेपालमा कोरोना संक्रमणबाट मुक्त हुनेको संख्या 2,16,594 रहेको थियो। नेपालमा पछिल्लो 24 घण्टामा थप 9 जनाको कोरोना भाइरसको कारण मृत्यु भएको स्वास्थ्य तथा जनसंख्या मन्त्रालयले पुष्टि गरेको छ। यससँगै नेपालमा कोरोनाले ज्यान गुमाउनेको संख्या 1538 पुगेको छ। त्यसैगरी प्रखर वक्ताका रूपमा धेरै प्रशंसक कमाउन सफल रमेश प्रसाई बेला बेलामा चर्चामा आइरहन्छन्। पछिल्लो समय उनले गाएको रिङ्के बुङको राङ्गो गीतको भर्जन निकै रुचाइएको थियो। गायकका रूपमा समेत सफलता पाइरहेका बेला रमेश चर्चामा आउने नयाँ खबर थपिएको छ। यति बेला उनको बिहेको खबर सामाजिक सञ्जालमा छाएको छ। यो खबरलाई रमेशका 14 वर्ष पुराना साथी जीवन विष्टले फेसबुक मार्फत मंगलबार पुष्टि गरेका छन्। उनले बिहेको कार्ड समेत सार्वजनिक गर्दै रमेशको बिहे यही मङ्सिर 22 गते सोमबार हुन लागेको जानकारी गराएका हुन्। रोचक कुरा, रमेशसँगै जीवनले पनि एकै मण्डपमा सोही दिन बिहे गर्दैछन्। उनले लेखेका छन्, मङ्सिर 17 गते रमेश प्रसाईको र मङ्सिर 22 गते जीवन विष्टको बिहे हुने भनिएको थियो। तर हाम्रो 14 वर्ष लामो हाम्रो मित्रताको उपज हामीले एउटै कार्ड छापी एउटै मण्डपबाट मङ्सिर 22 गते विवाह गर्ने सहमति भएको जानकारी गराउँदछौँ। ताप्लेजुङ निवासी रमेश कालीकोटकी नन्दा सिंहसँग विवाह बन्धनमा बाँधिन लागेका हुन्। उनीहरू दुवै दृष्टिविहीन हुन्। रमेश र नन्दा केही समय अघिदेखि प्रेममा परेर बिहे गर्न लागेका हुन्। रमेशका साथी जीवनले भने जुनु तामाङसँग विवाह गर्न लागेका छन्। उनीहरू पनि लामो समयको प्रेमपछि बिहे गर्दैछन्। सशक्त र स्पष्ट बोल्ने क्षमताका कारण चर्चित रमेश दोहोरी गायनमा पनि उत्तिकै पोख्त छन्। पब्लिक स्पिकरका रूपमा पुरस्कारहरू समेत जितेका छन्। समाजसेवामा पनि सक्रिय नन्दा भने काठमाडौँमा बाल आश्रम चलाउँदछिन्। अन्तर्दृष्टि नेपाल नामक संस्था चलाउने उनी अनाथ र असहाय बालबालिकाको हेरचाह र शिक्षाका लागि पहल गर्ने काम गर्छिन्। दर्शकवृन्द, इन्फो खबरको तर्फबाट हामी वैवाहिक जीवनको शुभकामना दुवैजनालाई दिन चाहन्छौँ र तपाईँ पनि कमेन्टमा ह्याप्पी म्यारिड लाइफ लेख्न नबिर्सिनुहोला। त्यसैगरी अब अर्को समाचारतर्फ लागौँ। त्रिभुवन विश्वविद्यालय सेवा आयोगले विभिन्न अध्ययन संस्थान र संकायका लागि लिएको उप प्राध्यापक पदको परीक्षा सम्बन्धी विवाद अदालतमा पुगेको छ। नतिजाप्रति असन्तुष्ट 26 जना उम्मेद्वारले उत्प्रेषणको आदेशबाट गत कार्तिक 26 गते आयोगले प्रकाशन गरेको नतिजा खारेजीको मागसहित सर्वोच्च अदालतमा रिट निवेदन दिएका हुन्। समस्या समाधानका लागि आयोगलाई पटक पटक गरिएको आग्रहको सुनवाई नभएकाले अदालतमा जानु परेको परीक्षार्थीले जनाएका छन्। आयोगको गत कार्तिक 26 गतेको सूचनामा चिकित्सा शास्त्र, इन्जिनियरिङ, कृषि तथा पशु विज्ञान, विज्ञान तथा प्रविधि अध्ययन संस्थान, मानविकी तथा सामाजिक शास्त्र, शिक्षा शास्त्र, व्यवस्थापन संकायका 240 परीक्षार्थीको को परीक्षा आयोगको निर्णय अनुसार रद्द गरिएको जनाइएको थियो। आयोगले 2076 कार्तिक 28 देखि 2076 पुस 2 गतेसम्म सञ्चालित विभिन्न अध्ययन संस्थान र संकायका उम्मेद्वारहरूको परीक्षामा मर्यादा विपरीत तथा अनियमित कार्य भएको जनाउँदै उत्तर पुस्तिका र परीक्षा रद्द गरेको थियो। उत्तर पुस्तिकालाई विधि विज्ञान प्रयोगशालामा परीक्षण गराई प्राप्त अङ्कका आधारमा नतिजा प्रकाशन गरी पदपूर्तिको प्रक्रिया अघि बढाउन मागसहित यही मङ्सिर 14 गते रिट निवेदन दायर गरिएकोमा अदालतले विश्वविद्यालयका पदाधिकारीहरूलाई बोलाएर सुनवाईको मिति तय गर्न बाँकी छ। समाजशास्त्र विषयमा नेपाल विद्याभूषण प्राप्त उम्मेद्वार अञ्चला चौधरीले आयोगले गर्दै नगरेको गल्ती देखाई आफूहरूको परीक्षा रद्द गर्ने सूचना प्रकाशन गर्नु न्यायोचित नभएको बताइन्। आयोगका नतिजामा विगतमा पनि अनियमितताका घटना सार्वजनिक भई अख्तियार दुरुपयोग अनुसन्धान आयोगले छानबिन गरी विशेष अदालतमा मुद्दा दायर गरेपछि 2076 असार 19मा तत्कालीन अध्यक्ष चैतन्य शर्मा, सदस्य सचिव परशुराम कोइराला, सदस्य चिन्तामणि पोखरेल सहित 9 जना निलम्बनमा परेका थिए। त्यसैगरी नेपाल सुनचाँदी व्यवसायी महासंघका अनुसार आज छापावाला सुनको मूल्य प्रति तोला 91,000 कायम गरिएको छ भने तेजाबी सुनको मूल्य 90,550 निर्धारण गरिएको छ। मंगलबार सुनको मूल्य 90,500मा कारोबार भएकोमा आज तोलामा 500ले बढेको महासंघले जनाएको छ। मंगलबार पनि सुनको मूल्य तोलामा 500ले बढेको थियो। त्यस्तै आज चाँदीको मूल्य प्रति तोला 1185 रहेको महासंघले जनाएको छ। त्यसैगरी अब कोरोना खोप सम्बन्धी जानकारी। बेलायतले फाइजर र बायोएनटेकले उत्पादन गरेको कोरोना भाइरस विरुद्धको भ्याक्सिन प्रयोगका लागि अनुमोदन गरेको छ। बेलायतले सबै जनताका लागि खोप प्रयोगको अनुमोदन गरेको हो। यो सँगै बेलायत सबैका लागि खोप प्रयोगको अनुमोदन गर्ने विश्वको पहिलो देश बनेको छ। बीबीसीले जनाए अनुसार यो खोप 95% सम्म सुरक्षित छ र यो खोप आगामी हप्तादेखि नै उच्च प्राथमिकतामा परेका व्यक्तिहरूलाई लगाउन थालिनेछ। बेलायतले यो खोपको 4 करोड डोज मगाइसकेको छ। कम्पनीले जोखिममा परेका संक्रमितका लागि सुरुमा 1 करोड खोप उपलब्ध गराउने र केही दिनमा थप डोज दिनेछ। फाइजर र बायोएनटेकले विकास गरेको खोपले विभिन्न चरणमा पार गरिसकेका छन्। खोप विकास भए पनि विश्वभर पुग्न समय लाग्ने भएकाले विशेषज्ञहरूले कोरोना भाइरसबाट जोगिन उचित ख्याल गर्न आग्रह गरेका छन्। यो खोपको प्रयोगसँगै मानिसहरू रोगसँग लड्न सक्ने दावी गरिएको छ। यो खोपलाई -70 डिग्री तापक्रममा भण्डारण गरेर राख्नुपर्ने हुन्छ। खोप राख्न तयार पारिएका विशेष बाकसहरूमा यसलाई 5 दिनसम्म राख्न सकिन्छ। अति चिसो तापक्रममा राख्नुपर्ने भएकाले विकासोन्मुख राष्ट्रमा यसको भण्डारणमा समस्या पर्ने आकलन गरिएको छ। सुरुमा यो खोप बेलायतमा फ्रन्टलाइनमा काम गरिरहेका व्यक्ति, उच्च हेरचाह गर्नुपर्ने कर्मचारी, सामाजिक हेरचाहकर्मी तथा 80 वर्षभन्दा बढी उमेरका व्यक्तिहरूलाई दिइनेछ। यो खोप सन् 2021 को सुरुवातसम्म सबैलाई पुर्याउने लक्ष्य लिएको छ। यो दुई डोजमा इन्जेक्सनको रूपमा दिइन्छ। 21 दिनको फरकमा दोस्रो खुराक दिइन्छ। त्यसैगरी नेपाली कांग्रेसका वरिष्ठ नेता रामचन्द्र पौडेललाई प्रहरीले पक्राउ गरेको छ। तनहुँको ब्यास नगरपालिका वडा नम्बर 1 तालघलेबाट प्रहरीले पक्राउ गरेको हो। निषेधाज्ञा तोडेपछि पौडेललाई बुधबार दिउँसो नियन्त्रणमा लिएको तनहुँ प्रशासनले जनाएको छ। प्रमुख जिल्ला अधिकारी सागर आचार्यले निषेधाज्ञा तोडेकाले पौडेललाई नियन्त्रणमा लिएको जानकारी दिए। उहाँले सुरक्षा घेरा तोड्नुभयो। परजीय आचार्यले सेतोपाटीसँग भने नियन्त्रणमा लिएर जिल्ला प्रहरी कार्यालयमा राखेका छौँ। भेटभाडमा नेता पौडेलको सुरक्षा अवस्था समेतलाई हेरेर नियन्त्रणमा लिनु परेको उनले बताए। विभिन्न तत्त्वले घुसपैठ गर्न सक्ने देखियो। उहाँ घाइते हुन सक्ने भएर पनि सुरक्षाका लागि नियन्त्रणमा लिनु परेको हो। उहाँले निषेधाज्ञा पनि तोड्नुभयो। उनले भने वरिष्ठ नेता पौडेलले पनि आफूलाई प्रहरीले नियन्त्रणमा लिएर हिरासतमा राखेको बताए। पुल उद्घाटन गर्दै गर्दा नेता पौडेलले गर्न नहुने भन्दै नेकपा र युवा संघले बुधबार बिहान 11 बजेदेखि करिब आधा घण्टा मोटरसाइकल र्याली प्रदर्शन र कोण सभा गरेको थियो। नेकपा र कांग्रेस कार्यकर्ता बीच झडप हुन सक्ने भन्दै प्रशासनले आज साँझ 6 बजेसम्म निषेधाज्ञा लगाएको थियो। तर निषेधाज्ञा तोडेर पुल उद्घाटन गर्न पौडेल अघि बढेपछि नियन्त्रणमा लिनु परेको प्रहरीले जनाएको छ।
नेपाली कांग्रेसका नेता गगन थापाले पार्टीका वरिष्ठ नेता रामचन्द्र पौडेलप्रतिको दुर्व्यवहार र गिरफ्तारी प्रधानमन्त्रीका लागि निकै महँगो पर्ने चेतावनी दिएका छन्। तनहुँमा मोटर रेल पुल उद्घाटन गर्न पुगेका पौडेललाई स्थानीय प्रशासनको आदेशमा जिल्ला प्रहरी कार्यालय तनहुँले आज दिउँसो नियन्त्रणमा लिएको छ। वरिष्ठ नेता पौडेलको गिरफ्तारी र प्रहरी हस्तक्षेप स्थानीय प्रशासनको एकल निर्णय र परिस्थितिजन्य प्रतिक्रिया नभएको थापाको भनाइ छ। उनले ट्विटरमा लेखेका छन्, यो नियोजित हो, राजनैतिक प्रतिशोध हो, यो शक्ति उन्माद हो, यसले यो सरकारको चरित्रलाई उदाङ्गो बनाएको छ। प्रधानमन्त्रीलाई मेन्सन गर्दै थापाले तपाईँका लागि निकै महँगो पर्नेछ भनेका छन्। त्यस्तै नेता नयनसिंह महरले पौडेलमाथि गरिएको दुर्व्यवहार खेदजनक भएको बताए। पौडेललाई नेकपाका कार्यकर्ता र नेकपा पुलिस प्रशासनले अवरोध गरेर हिरासतमा लगिएको नेता महरको आरोप छ। जिल्ला प्रशासन कार्यालय तनहुँले जारी गरेको निषेधाज्ञा तोडेको आरोपमा प्रशासनले काङ्ग्रेसका वरिष्ठ नेता पौडेललाई आज दिउँसो पक्राउ गरेको थियो। तनहुँको ब्यास नगरपालिका 1, 10 र 11 जोड्ने तालघरे दुम्सी चौर सडकको बुल्दी खोला पुल उद्घाटन गर्न गएका पौडेललाई प्रहरीले पक्राउ गरेको जनाएको छ। त्यसैगरी अर्को समाचारतर्फ लागौं। गायक तथा इन्डियन आइडलका होस्ट आदित्य नारायण आज मंगलबार आफ्नी प्रेमिका श्वेता अग्रवालसँग बिहे बन्धनमा बाँधिएका छन्। दुवै परिवारका अभिभावक र केही नजिकका इष्टमित्रको उपस्थितिमा उनीहरूले भारतको मुम्बई जुहू स्थित इस्कन मन्दिरमा बिहे गरेको अहमदाबाद मिररले जनाएको छ। आदित्यका बुवा उदित नारायणले अहमदाबाद मिररलाई दिएको जानकारी अनुसार कोरोना फैलिने जोखिमका कारण आज भएको वैवाहिक कार्यक्रममा करिब 50 जना मात्र उपस्थित भएको बताएका छन्। आदित्य नारायण चर्चित गायक उदित नारायण र गायिका दीपाका छोरा हुन्। बिहेमा बेहुलाका बुवा र आमा दुवैले दिल खोलेर नाचेका तस्बिर र भिडियोहरू भारतीय मिडियामा सार्वजनिक भएका छन्। श्वेता र आदित्यले लामो समयसम्मको प्रेम सम्बन्धपछि बिहे गरेका हुन्। नोभेम्बर 3 मा आदित्यले सामाजिक सञ्जाल मार्फत आफ्नो बिहेको खबर सार्वजनिक गरेका थिए। उनले लेखेका थिए, हामी बिहे गर्दैछौँ, श्वेतासँग बिहे गर्न पाउने म सबैभन्दा भाग्यमानी हुँ। उनले त्यही बेला डिसेम्बरमा बिहे गर्ने जानकारी समेत दिएका थिए। उनीहरूको बिहेको तयारीको फोटो केही समय अघि सामाजिक सञ्जालमा भाइरल भएको थियो। भोलि बुधबार मुम्बईको 5 स्टार होटलमा हुने रिसेप्सनमा बलिउडका ठूला गायक गायिका र कलाकारहरूको जमघट हुने उदितले बताएका छन्। आदित्यको रिसेप्सनका लागि प्रधानमन्त्री नरेन्द्र मोदीदेखि अमिताभ बच्चनसम्मलाई निम्तो दिएको खबरमा जनाइएको छ। त्यसैगरी अब अर्को समाचार। कक्षा 12 को परीक्षा दिएका विद्यार्थीहरूले अबको ठिक एक महिनाभित्र नतिजा पाउने भएका छन्। विद्यार्थीको शैक्षिक सत्र प्रभावित नहुने गरी एक महिनाभित्र विद्यार्थीको हातमा नतिजा उपलब्ध गराइने भएको हो। राष्ट्रिय बोर्डका अध्यक्ष डाक्टर चन्द्रमणि पौडेलले विद्यार्थीको नतिजा महिना दिनभित्र दिने गरी तयारी थालिएको जानकारी दिनुभयो। यसबाट विद्यार्थीहरूलाई उच्च शिक्षा अध्ययनका लागि बाटो खुल्ने भएको छ। यसका लागि देशभरका शिक्षकहरूसित समन्वयमा काम भइरहेको जनाइएको छ। परीक्षा बोर्डले एक साताभित्र उत्तर पुस्तिकाको परीक्षण पूरा गर्ने तयारी गरेको छ। कतिपय विषयको उत्तर पुस्तिका परीक्षण सुरु भइसकेको छ। विद्यालयमा सम्बद्ध विद्यालयको शिक्षकले नै यसपटक विद्यार्थीको उत्तर पुस्तिका परीक्षण गर्ने भएकाले एक साताभित्र यो काम पूरा हुने विश्वास गरिएको अध्यक्ष पौडेलले बताउनुभयो। यसपटक कोरोनाका कारण सबै विद्यार्थीले आफूले नै अध्ययन गरेको विद्यालयमा परीक्षा दिने अवसर बोर्डले उपलब्ध गराएको थियो। 3 दिन सातामा बाँकी तयारी। शिक्षकले उत्तर पुस्तिका परीक्षण गरी विद्यार्थीको प्राप्ताङ्क पठाएपछि 3 साताभित्र परीक्षाको बाँकी काम पूरा गर्ने बोर्डको तयारी छ। यसअघि सम्परीक्षणको काम एक साताभित्र सक्ने योजना छ। विद्यार्थीको प्राप्ताङ्क चढाउने र परीक्षा प्रकाशनको अन्तिम तयारी गर्ने योजना बनाइएको छ। यसका लागि 3 साताभित्र सकिने अध्यक्ष पौडेल बताउनुहुन्छ। त्यसैगरी काठमाडौँ उपत्यकामा यातायात व्यवस्था कार्यालयले तत्काल नयाँ चालक अनुमति पत्रका लागि परीक्षा सञ्चालन नगर्ने भएको छ। काठमाडौँ उपत्यकामा कोभिड-19 संक्रमण फैलिरहेकाले तत्काल नयाँ अनुमति पत्र खोल्ने बारे कुनै पनि निर्णय नभएको एकान्त कुना स्थित चालक अनुमति पत्र कार्यालयका प्रमुख सम्बर बहादुर कार्कीले बताए। सामान्य अवस्थामा यी कार्यालयहरूले नयाँ अनुमति पत्रका लागि परीक्षा सञ्चालन, नवीकरण र अनुमति पत्र वितरण गर्दै आइरहेका थिए। गत चैतदेखि भने कार्यालयले नयाँ अनुमति पत्रका लागि परीक्षा सञ्चालन गरेका छैनन्। सेवाग्राहीको धेरै भिड हुने भएकाले तत्काल नखोलिने उनले बताए। उनले भने अवस्था केही सामान्य भएपछि परीक्षा लिन सकिन्छ। सरकारले गत चैतमा बन्दाबन्दी गरेपछि असारसम्म कार्यालय ठप्प थियो। असारदेखि नै कार्यालयले अनुमति पत्र वितरण र नवीकरण सुरु गरेका थिए। दशैं पहिलेसम्म धेरै कार्यालयहरू बन्द रहेकाले फुर्सदको समयमा चालक अनुमति पत्र लिन आउने र लागि आउने सेवाग्राहीका कारण कार्यालयमा धेरै नै भिड हुने गरेको थियो। दशैं तिहारपछि सेवाग्राहीको चाप कम भएको उनले बताए। उनका अनुसार अनुमति पत्र खोल्ने कहिले भन्ने धेरै सेवाग्राहीको चासो रहेको छ। उनले भने कति फोन गरेर कतिले कार्यालयमा आएर कहिले अनुमति पत्र खुल्छ भनेर सोध्ने गर्नुहुन्छ। प्रदेश सरकार र मातहतको कार्यालय भएकाले बागमती प्रदेशको भौतिक पूर्वाधार मन्त्रालयले निर्णय गरेपछि मात्रै नयाँ अनुमति पत्र खुल्नेछ। उपत्यकामा रहेका धेरै ड्राइभिङ प्रशिक्षण केन्द्रले भने अनुमति पत्र चाँडै नै खुल्न लागेको भन्दै सेवाग्राहीलाई सिकाइरहेका छन्। तिहार लगत्तै उपत्यकाका धेरै केन्द्रमा सिक्नेको भिड देख्न सकिन्छ। त्यसैगरी सुन्धरामा निर्माण हुँदै गरेको नयाँ धरहराको काम अन्तिम चरणमा पुगेको छ। बन्न लागेको 22 तलाको धरहरा मध्ये 20 तलाको ढलान हुन लागेको निर्माण कम्पनीले गोरखापत्र अनलाइनलाई जानकारी दिएको छ। रमन कन्स्ट्रक्सनका आयोजना व्यवस्थापक रामचन्द्र श्रेष्ठले बाँकी 2 तलाको काम 2 देखि 3 महिनाको बीचमा सम्पन्न हुने बताउनुभयो। तर धरहरालाई अन्तिम रूप दिने कामको लागि केही समय लाग्नेछ। धरहरा परिसरमा अन्डरग्राउन्ड पार्किङ, खानेपानीको पाइप, टेलिफोन, विद्युतीय लिफ्ट बनाउने वायरिङ फिनिसिङ काम पनि भइरहेको बताउनुहुन्छ। नयाँ धरहरामा बालबालिका, ज्येष्ठ नागरिक, अपाङ्ग मैत्री बन्ने भएको छ। धरहरा चढ्नको लागि हिँड्न नसक्नेको लागि दुईवटा लिफ्टको व्यवस्था गरिएको छ। गाडी र बाइकको लागि पार्किङको सुविधा रहनेछ। 400 साना गाडी र 700 बाइक अट्ने क्षमताको पार्किङ बनिरहेको छ। साथै खाजा र खाना खाने क्यान्टिनदेखि आराम गर्नको लागि बगैँचा रहनेछ। धरहरा चढ्न दैनिक 3 देखि 4 हजारको हाराहारीमा पर्यटकहरू आउने गरेको एक अनुसन्धानले बताएको व्यवस्थापक श्रेष्ठ बताउनुहुन्छ। यो समाचार गोरखापत्र दैनिकमा छापिएको छ। हवस् दर्शकवृन्द, आजको लागि महत्त्वपूर्ण समाचार तथा जानकारीहरू यति नै। हाम्रो भिडियोलाई लाइक गर्न र हाम्रो च्यानललाई सब्सक्राइब गर्न नबिर्सिनुहोला। नमस्कार।